मादक पदार्थ सेवनले पनि बढी असर गर्ने हो।
धेरै। हेर्नु, जति पनि हामी नसालु पदार्थ युज गर्छौँ, स्मोकिङ भयो, अल्कोहल भयो, ड्रग्स भयो, यो सबैले हाम्रो बडीमा भएको सेलहरू जुन छ नि कणिकाहरूलाई विक बनाइदिन्छ, कनेक्टिभ टिस्युहरूलाई, न्युरोन्सलाई, बुझ्नु भएन? यो सब रिसेप्टरमा काम गर्छ। कहीँ सपोज कसैले मादक पदार्थ खायो, एकदम स्लो बनाइदिन्छ सेलहरूलाई, फङ्सन विक बनाइदिन्छ। अब खाना पुगेन, हेर्नुहोस्, एउटा हेल्दी मान्छेलाई एकदम हेल्दी हुनलाई के चाहियो? ब्यालेन्स डाइट चाहियो, होइन? सन्तुलित आहार, होइन? टाइममा खाने खानपिन हुनु पर्यो, निन्द्रा पनि पर्फेक्ट हुनु पर्यो, एउटा ह्याप्पी लाइफ हुनु पर्यो। बडीले पनि पोजिटिभ र नेगेटिभ भाइब्स दिँदाखेरि त्यो हर्मोन्सहरू, स्ट्रेस हर्मोन्सहरू, तपाईँ धेरै चिन्तित हुनुभयो भने स्ट्रेस हर्मोन रिलिज हुन थाल्छ, बुझ्नुभयो? बडीसँग सबै क्यापेसिटी छ। यो बडीसँग नराम्रो कुरा पनि निकाल्छ यसले, जसले तपाईँलाई घातक, शरीरको अङ्गहरूलाई घातक गर्छ। अनि बडीले राम्रो कुरा पनि निकाल्छ, जस्तै इन्डोर्फिन भन्छौँ हामी, यो बेस्ट पेन किलर हो, यो बडीमै बन्छ।